हामी भिडियो नखिची बस्नु त। ल आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानल र मैले यो च्यानलमा यतिखेर यहाँहरू सामु राखिरहेको छु गोरु जुधाइ।
गोरु जुधाइ कार्यक्रमका संयोजक प्रेम तामाङ, तपाईँहरूले गोरु कसको गोरु जुध्यो, कसको गोरु विनर भयो त्यो जानकारी गराइदिनु होला भने तानडरीका संयोजक राजन अधिकारी,
यो गोरु जुधाइ चाहिँ किन र के का लागि भइरहेको छ यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। म आज यतिखेर हेर्नु, जुरे गोरुले आफ्नो हार स्वीकारेको अवस्था हो। हेर्नुहोस्, आत्यो यार, गोरु आत्यो, तर त्यो गोरु खतरा हो नि हेर्दा। यो गोरु जुधाइ कार्यक्रम चाहिँ मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। यो धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी हुली मैदान अवस्थित चाहिँ यो फुटबल ग्राउन्डमा यो कार्यक्रम भइरहेछ।
भाले जुधाइका संयोजक कार्यक्रम संयोजक राजेन्द्र अधिकारी, तपाईँले भाले जुधाइको लागि तयारी गरिदिनु होला।
यो कार्यक्रम चाहिँ यो ठाउँमा लगभग यो पहिलो कार्यक्रम हो। यस्तो खालको कार्यक्रम पहिलो कार्यक्रम
र तानडरीका संयोजक राजन अधिकारी, तपाईँले पनि तानडरीको लागि तयारी गरिदिनु होला।
यहाँ व्यापक मान्छेहरूको चाहिँ उपस्थिति देख्न सक्नुहुन्छ।
हामीहरूले एउटा सम्मान कार्यक्रमहरूलाई पनि अब हामी निरन्तरता दिँदै जानेछौँ।
कार्यक्रम चाहिँ शिवरात्रि तथा सेवा दिवसको अवसर पारेर सांस्कृतिक संरक्षण प्रदर्शन तथा सम्मान कार्यक्रम महाशिवरात्रि महोत्सव नाम दिएर एउटा भूपू सैनिक सङ्घ खरी धादिङले को आयोजनामा त्यो यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रमको संयोजक हुनुहुन्छ, संयोजकत्व गरिरहनु भएको छ ज्वालामुखी गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 5 नम्बर वडा कार्यालय खरी धादिङ। यति ठुलो र यो भव्य कार्यक्रमको सुरुवात गर्नुभएकोमा वडाका अध्यक्ष आदरणीय शङ्करप्रसाद काफ्लेज्यूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ बागमती प्रदेशका माननीय मन्त्री शिवराज अधिकारी दाजु।
हाम्रो यो भाले टिप्ने खेल पनि एउटा रहेको छ, रमाइलो खेल छ। कृपया त हुनुहुन्छ उहाँले चाहिँ त्यसको संयोजन गरिरहनु भएको छ।
वार्ड नम्बर ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 मा जन्मिएर आफ्नो गाउँ तथा गाउँको विकास निर्माणको लागि होस्, चाहे चाहिँ
भाले टिप्नेलाई हामीहरूले त्यसको लागि औपचारिक आदेश कुर्नु पर्दैन, किनभने तपाईँहरूले सुरु गरेर हुन्छ। तपाईँहरूले रमाइलोको लागि जसले टिप्नुहुन्छ उसैले त्यही भाले लानेछ।
देश तथा विदेशमा चिनाउन लागि परेका सम्पूर्ण संस्था संस्था कलाकार होइन, गायक गायिका अथवा चाहिँ एक्स्ट्रा अर्डिनरी व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। यो वडाले यो यस्तो खालको कार्यक्रम चाहिँ लगभग यो पहिलोचोटि नै यो कार्यक्रमको आयोजना भइरहेको छ र यहाँ दर्शक महानुभावहरूको पनि अत्यन्तै
म तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, एउटा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने सम्मानित हुने व्यक्तिहरू, सम्मानित संस्थाहरू, यदि तपाईँहरू चौरमा हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
धेरै दर्शकवृन्दहरूको चाहिँ एकदमै उत्साहपूर्ण उपस्थिति
सक्दछ कृपया।
अत्यन्तै धेरै दर्शकवृन्दहरूको उपस्थिति, एकदमै उत्साहपूर्ण उपस्थिति हामीले देखिरहेका छौँ। यो चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी हुली मैदानको यो फुटबल ग्राउन्डमा चाहिँ यो सभ्य भव्य रूपमा यो कार्यक्रम भइरहेको हामीले देखिरहेका छौँ।
भाले जुधाइका संयोजक राजेन्द्र अधिकारीज्यू, तपाईँले भाले जुधाउनको लागि तयारी गरे, भाले जुधाउन तयारी, यो भाले जुधाउनलाई त्यो कार्यक्रम गर्नु होला, वातावरण बनाउनु होला। र भाले टिप्नेका कुलबहादुर गोगटी तपाईँले भाले टिप्नेको गरिदिनु होला। र अबको गोरु जुधाइ,
मेरा पूजनीय पिताश्री र माताश्री पनि उक्त कार्यक्रम हेर्नलाई चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
अबको गोरु जुधाइ
आदरणीय पूजनीय बा र पूजनीय आमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ। ल त्यसै गरी अब यहाँ गोरु जुधाइ कार्यक्रम सकिसकेपछि अबको अर्को प्रस्तुति रहिरहेको छ। हेर्नु त, यो सुलीमा चाहिँ माथि भाले अड्काइएको छ, हेर्नु है। अब त्यो भाले अड्काइरहेको छ, यो सुली, यो बाँसको सुली चढेर जो मान्छेले सफलतापूर्वक त्यो भालेलाई छोएर मात्रै भएन, निकालेर ल्याउनु पर्यो होइन, निकालेर ल्याउन सक्छ।
निकालेर ल्याउँछ।
त्यसले त्यो लगभग 2500 3000 पर्ने भाले आज बेलुका मजाले चाहिँ भालेको झोलसँग, तातो झोल र भात मजाले खान पाउने चाहिँ कार्यक्रम, यस्तो खालको जमको कार्यक्रम पनि यहाँ अब प्रस्तुत हुन गइरहेको छ, हामी हेरिरहेको छौँ होइन।
प्लस पुरस्कार पनि।
अब गोरु चाहिँ मैले यहाँ आउँदै गर्दा दुई हल जुधेको देखेँ। एउटाले एकदमै जबरजस्ती मन लागि नलागी जुधेको थियो भने एक हल गोरु चाहिँ जुध्यो, तर जो अलि बलियो जस्तो लागेको थियो त्यो चाहिँ कुले ठोक्यो, एकदम उकालो भाग्यो।
त्यहाँबाट।
होइन? यो सायद यो पहिलो कार्यक्रम हो, हामी पनि
हामी सम्मान कार्यक्रमलाई पनि निरन्तरता दिँदैछौँ
यहाँ पहिलो दोस्रो जोडी भइसक्यो।
यो हो दोस्रो कार्यक्रम।
र अब हामी साङ्गीतिक कोसेलीहरू पनि छन् हामीहरूसँग।
ल ठिक छ, सायद मलाई जानकारी नभएको हुनसक्छ। यो दोस्रो कार्यक्रम रहेछ। यो भन्ने मान्छे हुनुहुन्छ हाम्रो ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरीका
मलाई कहाँ
टङ्कप्रसाद काफ्ले
बलबहादुर गुरुङ।
मैले यसरी
हाम्रो वडा अध्यक्षज्यू,
उहाँ चाहिँ एकदम लोकप्रिय
मात्रै रहनुपर्छ।
तपाईँ कहाँ हुन्छ कृपया मञ्चमा सम्पर्क गरिदिनु।
लोक तथा एकछिन अनुहार देखेन, लोक तथा दोहोरी गायक हुनुहुन्छ, सरी लोक तथा दोहोरी गायक हुनुहुन्छ। अत्यन्तै मिठो आवाज, मिठो स्वरका धनी, प्रिय सबैका प्रिय व्यक्तित्व, खरीको हाम्रो शान बलबहादुर गुरुङजी, यहाँलाई स्वागत छ मेरो official YouTube channel Dipendra Timalsina official YouTube च्यानलमा। अहिले हामी कहाँ छौँ?
धन्यवाद। अहिले हामी चाहिँ यो महाशिवरात्रि मेला महोत्सव ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 खरी वडा कार्यालयको सहयोग र यो भुपू सङ्घ ज्वालामुखी 5 खरीको आयोजनामा यो आयोजना भइरहेको यो कार्यक्रम
यस कार्यक्रममा खटिनुभएका भोलिन्टियर साथीहरू कृपया तपाईँहरू मञ्चमा आइदिनु होला। भोलिन्टियर साथीहरू तपाईँहरू मञ्चमा आएर मञ्चमा व्यवस्थापन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
संस्कृति संरक्षण प्रवर्धन तथा स्रष्टा सम्मान कार्यक्रममा मलाई पनि एउटा कलाकारिताको हिसाबले एउटा सम्मानको लागि अतिथिको रूपमा मलाई बोलाउनु भएको हुनाले यो कार्यक्रममा सहभागी हुनको लागि आएको छु। अब अहिले विविध किसिमको कार्यक्रमहरू जस्ता गोरु जुधाइ, यो भाले चाहिँ के भन्छ, भाले चोर्ने कार्यक्रम भन्छ होइन,
यो बाँसको लिङ्गमा माथि अड्काएको भाले जसले समातेर ल्याउँछ त्यो प्रतियोगिता।
यो भाले चाहिँ झिकेर लाने प्रतियोगिता, त्यसै गरी यहाँ तानदोरी हुँदैछ। पछि लास्टमा हामी कलाकारहरू छौँ यहाँ, जो खरीमा जन्मिएर आफ्नो कर्म गर्दै जाँदा देश विदेशसम्म अथवा देश विदेशसम्म त नभनौँ, देशमा एउटा कलाकार त आफ्नो कर्मको कारणले केही चिनाउन सफल भएको भनेर उहाँहरूले मूल्याङ्कन गर्नुभएको हुनाले यहाँ खरीवडा जो चाहिँ यो जन्मभूमिमा यो माटोमा जन्मिएर आफ्नो कलाकारिता क्षेत्रमा लागिरहनु भएको सम्पूर्ण कलाकार साथीहरू, त्यस्तै गरेर समाजसेवी, त्यस्तै गरेर चाहिँ नि जुन यो कृषिमा लागेर निरन्तर आधुनिक प्रविधि गएर चाहिँ कृषि उत्पादन गर्ने यो कृषकहरू लगायत विभिन्न विधाका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ।
धुलोहरू लगाइसकेपछि
त्यसले गर्दाखेरि आज केही भव्य हुनेवाला छ। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। उहाँ हुनुहुन्छ मेरो अनन्य मित्र, लोकदोहोरी गीत सङ्गीतको एकदमै प्रिय व्यक्तित्व, धेरै दर्शकको रोजाइको व्यक्तित्व, मेरो परम मित्र बलबहादुर गुरुङ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हाम्रो भाले जुधाइ कार्यक्रम त्यता हुँदै गर्छ भने सम्मान कार्यक्रम पनि अब हाम्रो रहेको छ।
धन्यवाद।
अब हामी सम्मान कार्यक्रमलाई पनि निरन्तरता दिन गइरहेका छौँ।
दाइ लाइभमा हेलो दाइ, नमस्ते दाइ।
आइरहेछ, लाइभमा आइरहेछ भाइलाई पनि। ल, मेरो प्रिय भाइ छ रवि अधिकारी, भाइलाई पनि मेरो यो अफिसियल युट्युब एकाउन्टमा, मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। भाइ के छ यहाँ, के भइरहेछ? रमाइलो भइरहेछ?
यहाँ चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 साबिकको खरी गाविसमा चाहिँ यहाँ वडाको समन्वयन लगायत यहाँ भुपू सैनिक लगायत सिङ्गो यो खरीवासीको सहयोगमा चाहिँ यहाँ आज विभिन्न कार्यक्रमहरू सुरु भइरहेको छ। जस्तै गोरु जुधाइ कार्यक्रमहरू लगायत त्यो बाँसको लिङ्गोबाट चाहिँ चढेर कुखुरा झिक्ने कार्यक्रम लगायत यहाँ चाहिँ कुखुरा भाले जुधाइ लगायत विभिन्न कार्यक्रमहरू सुरु भइरहेको छ। यही हो, सबैजनालाई यहाँ जति पनि हेर्न आउनु भएको छ उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ भने हेर्न नआउनु हुनेले चाहिँ दाईको युट्युब च्यानल मार्फत चाहिँ हेर्नुहुनेछ भन्ने पनि म गरेको छु दाई।
हामीले सम्मान कार्यक्रमलाई पनि निरन्तरता दिइरहेका छौँ। भाले टिप्ने खेल पनि त्यता सुरु भइरहेको छ र भाले जुधाइ कार्यक्रम पनि यता सञ्चालन भइरहेको छ।
धन्यवाद मेरो भाइ, ल धन्यवाद।
कृपया मनोरञ्जन दिनुहोला र सम्मान कार्यक्रमलाई।